नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरी र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
अदालत जलाइँदा न्याय प्रभावित। उच्च अदालत नेपालगञ्जमा एक वर्षमा 62% मुद्दा फर्च्यौट। काम चलाउ पूर्वाधार व्यवस्थापन गरेर सेवा दिइरहेको न्यायाधीश ज्ञावलीको भनाई।
उद्योगी प्रतिनिधित्व हटाउने निर्णय विरुद्ध नेपालगञ्जका उद्योगपति पनि विरोधमा। बाँकेमा 60% धान रोपाई।
जाजरकोटका माटो र ढुङ्गाका परम्परागत घर विस्थापित हुँदै बाँकेको दुर्गम क्षेत्रका बर्थिङ सेन्टरमा सुरक्षित सुत्केरी सेवा लिने बढे।
र नेपालगञ्ज भन्सारबाट 20 अर्बभन्दा बढी राजस्व संकलन, बाँकेमा कृषि भण्डारण केन्द्र निर्माण।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 2 गते शनिबार। आज नेपालगञ्ज आसपासको क्षेत्रमा केही बादल लागेको छ, पानी पर्ने सम्भावना रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती र आज बिहान देशका धेरै ठाउँमा पानी परेको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोक, नुवाकोट, अर्घाखाँची र कञ्चनपुरमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि पर्सि सोमबारसम्म मुसलधारे पानी पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले पनि यो हप्ता देशभर मनसुनी वायुको प्रभाव कायम रहनुका साथै हप्ताको मध्यतिर देशका विभिन्न ठाउँमा मुसलधारे र आरीघोप्टे वर्षा हुन सक्ने जनाएको छ। महाशाखाले हप्ताको मध्यतिर वर्षा तीव्र हुने पूर्वानुमान रहेकाले नदी नाला आसपास पहिरोको जोखिम भएका क्षेत्र तथा डुबान हुने क्षेत्रका बासिन्दाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड तथा तराईसँगै कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको छ।
भदौको 23 र 24 को जेन्जी आन्दोलनका क्रममा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा गरिएको आगजनीका कारण न्याय सेवा प्रभावित भएको छ। आगजनीको क्षतिका कारण आर्थिक वर्ष 2082-83 सकिँदासम्म पनि अदालत पूर्ववत अभ्यासमा सञ्चालनमा आउन सकेको छैन। आगजनीमा अदालतमा रहेका मिसिल, भवन, पूर्वाधार, विभिन्न प्राविधिक सामानहरू समेत जलेका थिए, जसले गर्दा अदालतले आगजनी पूर्वको अवस्थामा न्याय सम्पादनका काम गर्न नसकेको हो। अत्यावश्यक सेवा आगजनीको केही समयपछि सुरु भए पनि 4 महिना मुद्दाको सुनवाई समेत रोकियो। अदालतको प्रमुख जिम्मेवारीमा रहनुभएका वरिष्ठतम न्यायाधीश वामदेव गेवालीले हिजो पत्रकार सम्मेलनमा भन्नुभयो, आगजनीमा अदालतका 753 वटा मिसिल जलेका थिए। न्यायाधीश गेवालीले उक्त मिसिल प्राप्ति प्रमाणीकरण गरिएको बताउनुभयो। अदालतमा जलेका मिसिलहरू पुनः प्राप्ति गरेका छौँ। उहाँले भन्नुभयो, मुद्दामा रहेका कागजातहरू अर्को निकायमा संलग्न समेत गरेका छौँ। अदालत आगजनीपछि अहिले पनि इजलास पूर्ववत सञ्चालनमा छैन, जसले मुद्दाको फर्च्युट प्रभावित बनाएको छ। विगत 3 आर्थिक वर्षको तथ्याङ्कले फर्च्युटको दरमा कमी आएको देखाएको छ। आर्थिक वर्ष 2080-81 मा 71.41% र 2081-82 मा 75.74% फर्च्युट भएको थियो भने आर्थिक वर्ष 2082-83 मा दर घटेर 62.60% झरेको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश गेवालीले आर्थिक वर्ष 2082-83 मा कुल लागत रहेका 2163 मुद्दामध्ये 1354वटा मुद्दा फर्च्युट गरिएको पनि जानकारी दिनुभएको छ। यस्तै बाँके र बर्दिया जिल्ला अदालतमा पनि आर्थिक वर्ष 2082-83 मा मतदर्ता तथा जिम्मेवारी सरेका मुद्दामध्ये बाँकेमा 2733 र बर्दियामा 1312 मुद्दा फर्च्युट भएका छन्। न्यायाधीश गेवालीले शाखा उच्च अदालत तुलसीपुर नेपालगञ्जका न्यायाधीश गेवालीले भवन मर्मतका सम्बन्धमा गरिएको प्रश्नमा प्रदेश सरकारबाट 6 लाख र सर्वोच्च अदालतबाट प्राप्त 25 लाख बजेट अनुसारको मर्मत सम्भारको काम भएको र क्षतिग्रस्त भवन नयाँ बनाउने प्राविधिक सुझाव समेत आएको उहाँले बताउनु भएको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको प्रमुख जिम्मेवारीमा रहनुभएका न्यायाधीश वामदेव गेवालीले अदालतको 2 वर्षभन्दा पुराना सबै मुद्दा फर्च्युट गर्न सफल भएको समेत जानकारी गराउनु भएको थियो।
केही वर्ष अघिसम्म बाँकेको अत्याधिक दुर्गम मानिने तथा स्वास्थ्य सेवाको अति नै न्यून पहुँचमा रहेको नरैनापुर गाउँपालिकामा बर्थिङ सेन्टर मार्फत सुत्केरी सेवा लिने महिलाको संख्या बढ्दै गएको छ। केही महिना अघिसम्म घरमै सुत्केरी गराउने महिला अहिले गाउँमै स्थापना गरिएका बर्थिङ सेन्टरमा पुगेर सुत्केरी गराउन थालेको गाउँपालिकाले जनाएको छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले केही वर्ष पहिलेसम्म नरैनापुरका अधिकांश महिलाले घरमै सुत्केरी गराउँदै आएको र अस्पताल जानुपर्दा सीमापारी भारतका अस्पताल वा नेपालगञ्ज स्थित भेरी अस्पताल लगायतका स्थानमा पुग्नुपर्ने बाध्यता रहेकोमा अहिले अवस्था फेरिएको बताउनुभयो। उहाँले गणतन्त्र स्थापनापछि दुर्गम र पिछडिएको नरैनापुरमा कालोपत्रे सडक र विद्युतसँगै स्वास्थ्य सेवाको पहुँच पनि बढेर बर्थिङ सेन्टरहरू सञ्चालन गरिएपछि महिला ती सेन्टरमा पुग्ने गरेको बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समितिबाट उद्योगीहरूको प्रतिनिधित्व हटाउने सरकारी निर्णयको विरोध गर्दै नेपाल औद्योगिक क्षेत्र महासंघ आन्दोलनमा उत्रिएको छ। महासंघले घोषणा गरेको पहिलो चरणको आन्दोलन अन्तर्गत बिहिबार नेपालगञ्ज औद्योगिक क्षेत्रमा कालो झण्डा सहित विरोध प्रदर्शन गरिएको छ। उद्योगीहरूले उक्त निर्णय तत्काल खारेज गरी सञ्चालक समितिमा उद्योगीहरूको प्रतिनिधित्व पुनः सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। नेपालगञ्ज औद्योगिक क्षेत्र उद्योग विकास संघको समन्वयमा भएको विरोध कार्यक्रममा औद्योगिक क्षेत्रका उद्योगीहरूको उल्लेखनीय सहभागिता समेत रहेको थियो। देशभरिका उद्योगपतिहरू चाहिँ आन्दोलनमा उत्रिएका छन्। नेपालगञ्जमा पनि आन्दोलन जारी रहेको बताएका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
बाँके जिल्लामा हालसम्म 60% धान रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। गत वर्ष यो समयसम्म जिल्लामा 72% रोपाई भएको थियो। कृषि ज्ञान केन्द्र बाँकेका कृषि प्राविधिक अधिकृत खडक बस्नेतले पछिल्लो समयमा राम्रो वर्षा भएपछि रोपाई बढेकाले हालसम्म जिल्लामा 60% धान रोपाई भएको जनाउनुभयो। गत वर्ष पनि यति बेलासम्म 72% भन्दा बढी रोपाई भएको जनाउँदै उहाँले यसपटक वर्षा ढिलो सुरु भएकाले कम भएको बताउनुभयो। कृषि प्राविधिक अधिकृत बस्नेतले असार 15 गते धान दिवस मनाइरहँदा 0.5% मात्र धान रोपाई भएको, यो जिल्लामा पछिल्लो 15 दिनमा तीव्र रोपाई भएको र 60% पुगेको बताउनुभयो। पश्चिम डायरीमा बाँकेमा डेंगी रोग नियन्त्रण गर्ने अभियान
डेङ्गु रोग देखिएका टोलहरूमा गएर सचेतना फैलाउने, त्यो खोजेर नष्ट गर भन्ने कार्यक्रम छ, त्यसलाई अघि बढाउने। त्यो सानसानो भाँडाकुँडाहरूमा पानी जमेको छ भनेपछि त्यसलाई फाल्ने, घोप्ट्याउने। अनि
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। सरकारले डेंगी रोग नियन्त्रणका लागि साउन महिनाबाट प्रत्येक शुक्रबार सचेतनामूलक अभियान चलाउने भएको छ। बाँकीमा उक्त अभियान अन्तर्गत सचेतनामूलक अभियान सञ्चालन गरिने भएको छ। यो रोग वर्षाको पानी गमला भाँडाकुँडामा जम्न नदिएमा रोग न्यूनीकरण हुने गर्दछ। सबैले वरिपरि घर वरिपरि पानी जम्न नदिन र सरसफाईमा गर्नुपर्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। कुराकानी गर्दै स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोगका फोकल पर्सन रत्नलाल शर्मा।
प्रत्येक वर्ष अब यो डेङ्गुको प्रकोप तराईका जिल्लाहरूमा हुने क्रममा हाम्रो बाँके जिल्ला पनि एकदमै प्रभावित छ। डेङ्गु यहाँ देखिने गर्छ हरेक वर्ष र सरकारले पनि अब डेङ्गु रोगलाई कम गर्नलाई त्यो सरसफाई कार्यक्रमहरू प्रत्येक शुक्रबार गर्ने भन्ने एउटा निकालेको छ र त्यस्तै गरेर छरछिमेक, टोल समाज, अब सबैजना सबै नागरिकले आफ्नो घर वरिपरिको त्यो पानी जम्ने भाँडाहरू सरसफाई गर्ने र यो डेङ्गु रोगलाई जस नियन्त्रण अथवा अलिक कम गर्ने भन्ने योजना सरकारको छ। त्यही अनुसार हामीले पनि कार्यक्रममा अघि बढिरहेछौँ।
अगाडि बढ्नुहुन्छ। जस्तै सरकारले पनि जस्तै अब निर्णय गरेको छ प्रत्येक शुक्रबार हैन, अब डेंगी सम्बन्धी चाहिँ सचेतना अभियानै सञ्चालन गर्ने भनेर चाहिँ हैन। अब जस्तै अब यहाँहरू चाहिँ बाँके जिल्लामा के कसरी चाहिँ अगाडि बढ्नुहुन्छ यो सचेतना अभियान चाहिँ लिएर?
अब हामीले अब सहकार्य नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखासँग सहकार्य गर्ने र यहाँको सङ्घ संस्थाहरू जस्तो रेड क्रसले अघि अस्ति कुरा गर्नुभएको थियो, रेड क्रससँग पनि सहकार्य गरेर यो डेङ्गु रोग देखिएका टोलहरूमा गएर सचेतना फैलाउने, त्यो खोजेर नष्ट गर भन्ने कार्यक्रम छ, त्यसलाई अघि बढाउने। त्यो सानसानो भाँडाकुँडाहरूमा पानी जमेको छ भनेपछि त्यसलाई फाल्ने, घोप्ट्याउने अनि त्यसलाई मस्काएर माझ्ने, त्यस्तो किसिमको सचेतनामूलक कार्यक्रमहरू यो गर्ने योजनामा छौँ।
जस्तै लगत्तै चाहिँ यो सुरुवात हुन्छ अथवा चाहिँ प्रकोप देखा परिसकेपछि यहाँहरू सचेतनाको कार्यक्रम चाहिँ गर्नुहुन्छ होइन? अब कतिपय ठाउँमा जस्तै अब समस्या आइसकेपछि मात्रै चाहिँ गर्ने चलन रहेको छ, जसले गर्दा त्यसले चाहिँ समस्या चाहिँ निम्त्याइराखेको हुन्छ।
एकदमै यहाँले भन्नुभएको एकदमै राम्रो कुरा हो। अब रोग लाग्नुभन्दा रोग नलाग्नु दिनु नै सबभन्दा राम्रो उपाय हो भने जस्तै यो पनि अब डेङ्गु रोगको प्रकोपलाई नियन्त्रण गर्नलाई हामी पहिलेदेखि लाग्नुपर्छ, लागिराखेका छौँ। सचेतनामूलक कार्यक्रमहरू सरकारले अलिकता अब हाम्रो स्वास्थ्य मार्फत यो गर भनेर सशस्त्रमा पैसाहरू छुट्याएको हुन्छ। अब विशेष गरी हाम्रो कोहलपुर नगरपालिका अनि नेपालगञ्ज उपमहानगरपालिका र केही अरू गाउँपालिकाका जे होस् अब बन्दै गरेका सहरहरू बजार एरियामा सचेतनामूलक कार्यक्रमहरू त्यहाँको जनप्रतिनिधिज्यूहरूसँग, त्यस्तै गरेर अब समाजसेवी, टोल विकास, अब त्यहाँको प्रतिनिधि जे होस् उहाँहरूसँग बसेर सचेतनामूलक कार्यक्रमहरू पालिकाहरूसँग हामीले कोअर्डिनेसनमा गरिरहेछौँ र गर्दै आएका पनि छौँ। अब अहिले हजुर,
जस्तै गत वर्षको तथ्याङ्क हेर्ने हो भने बाँके जिल्लामा यो डेङ्गी रोगबाट कतिजना चाहिँ बिरामी भएका थिए?
अब डेङ्गु रोगबाट तथ्याङ्कलाई हेर्ने हो भनेपछि गत वर्ष यो अङ्ग्रेजी महिनामा हाम्रो यो युआरएसको रिपोर्ट आउँछ। 2025 को रिपोर्टलाई हेर्ने हो भने चाहिँ हाम्रो 132 जना बिरामी हुनुभएको थियो, डेङ्गु रोगबाट बिरामी हुनुभएको थियो भनेपछि त्यस्तै गरेर अहिलेको वर्षमा 2026मा 26 जना बिरामी हुनुहुन्छ, बिरामी देखिसक्नु भएको छ र यो अब बढ्ने क्रम जारी छ।
जस्तै यो विगतको जुन चाहिँ तथ्याङ्क, बिरामीको तथ्याङ्क छ होइन, यो चाहिँ बढ्दो क्रममा छ अथवा चाहिँ के लागिराखेको छ यहाँहरूलाई?
अब 2025 24 को भन्दा अलिकता 25मा घटेको देखिन्छ, किनभने 24मा 199 जनाको रेकर्ड भएको देखिन्छ। त्यस्तै गरेर 25मा 132 भनेपछि सङ्ख्यात्मक रूपमा अलिक घटेको पाइन्छ। 2026मा 26 जना मात्रै, अहिले अब 7-8 महिना बितिसक्यो, 2026 को 26 जना मात्रै देखिनु भएको छ। अब अहिले भर्खरै सुरु भयो मौसम, यो मौसमी प्री मौसम र मौसम सिद्धिँदाखेरि यसको प्रकोप बढ्ने भएको हुनाले अब 132, पोहोर सालको 132 भन्दा बढी पनि हुन सक्छ। अब त्योभन्दा कमै बनाउने हाम्रो जे होस् यो सचेतनामूलक कार्यक्रम गऱ्यौँ भने चाहिँ कम हुन्छ कि भन्ने हामी आशामा छौँ।
खासमा यो लमखुट्टेको टोकाइबाट डेङ्गी रोग लाग्छ होइन, मान्छेलाई चाहिँ कस्तोसम्म जटिल समस्या ल्याउन सक्छ जस्तै डेङ्गी रोग लागि नै हाल्यो भने?
यो विशेष गरी अब मानिसको रोग विरुद्ध लड्ने शक्तिमा आधारित हुन्छ। यो जस्तो रोग विरुद्ध लड्ने शक्ति उसको राम्रो छ, प्रतिरोधात्मक शक्ति राम्रो छ भनेपछि यो रोग लाग्यो, धेरैलाई लाग्यो भने पनि थोरै अब रुगाखोकी लागे जस्तो हुन्छ, ज्वरो आउला जस्तो हुन्छ र सन्चो भइहाल्छ। जसको रोग विरुद्ध लड्ने शक्ति कम छ तिनीहरूमा अलिकता जटिल खालको ज्वरो आउने, हात खुट्टा दुख्ने, आँखाको गेडीहरू दुख्ने, अनि यो छालामा डाबरहरू देखिने, रातो रातो निलडामहरू देखिने र अलि पछि जाँदै गर्दा नाक मुख गिजाबाट रगतहरू बग्ने, भित्र आन्द्राबाट पनि रगत बग्ने, यस्तो किसिमको समस्याहरू आउन सक्छ। धेरै प्राय जसोलाई त अलिअलि सामान्य लक्षण देखिन्छ, सन्चो भइहाल्छ र केही केही त्यस्तो रोग विरुद्ध लड्ने कम भएकोहरूलाई अलि जटिल देखिने गर्छ, अस्पतालमै भर्ना गरेर उहाँहरूलाई उपचार गर्नुपर्ने अवस्था हो, मृत्युसम्मको जोखिम छ।
मृत्युसम्मको जोखिम हुन्छ।
स्वास्थ्य कार्यालय बाँकेका किटजन्य रोगका फोकल पर्सन रतनलाल शर्मा र शम्भु थारू। अब बाँकी समाचार। जाजरकोटका विभिन्न गाउँ बस्तीमा धमाधम पक्की घर बन्न थालेपछि माटो र ढुङ्गाका परम्परागत घर विस्थापित हुन थालेका छन्। सडक सञ्जालसँग जोडिएका गाउँ बस्तीमा पौराणिक कलात्मक बुट्टाका झ्यालढोका, रातो माटोको कमेरोले लिपोत गरेका सुन्दर तथा मौलिक घर अब कम मात्र देखिन थालेका छन्। केही वर्षअघि गाउँ बस्ती देखिने सुन्दर घर भत्किएर पक्की घर बनाउन थालेपछि परम्परागत घर लोप हुन थालेका हुन्। 3 वर्ष अघि जाजरकोट भूकम्पले ढुङ्गा, माटो र स्थानीय काठले निर्माण गरेका घर क्षति भएपछि धमाधम पक्की घर निर्माण हुन थालेका हुन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। किसानद्वारा उत्पादित विभिन्न जडीबुटीलाई प्रशोधन गरेर भण्डारण गर्न बाँकेमा अत्याधुनिक भण्डारण केन्द्र निर्माण गरिएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 2 कचनापुर स्थित जयदुर्गा सामुदायिक वन क्षेत्रमा उक्त भण्डारण केन्द्र निर्माण सम्पन्न भएको जिल्ला वन डिभिजन कार्यालयले जनाएको छ। वन कार्यालयको 15 लाख अनुदानमा समूह मार्फत निर्माण गरिएको उक्त भण्डारण केन्द्रबाट मेन्था, क्यामोमाइल, लेमन ग्रास लगायत जडीबुटीबाट उत्पादन हुने तेलको संरक्षण गरिने भन्दै यसले ती जडीबुटीबाट उत्पादित तेलको गुणस्तर प्रभावकारी हुने डिभिजन वन कार्यालयका वरिष्ठ डिभिजनल वन अधिकृत शंकर प्रसाद गुप्ताले जानकारी दिनुभयो। वरिष्ठ वन अधिकृत सुशील सुवेदीका अनुसार हाल किसानद्वारा उत्पादित तेल चर्को घाम, तापक्रमको उतार चढाव र चुहावटका कारण गुणस्तरमा ह्रास आउने, रासायनिक तत्व घट्ने तथा तौल कम हुने समय समस्या झेल्नु परेको बताउनु भएको छ।
नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 2082-83 मा 20 अर्बभन्दा बढी राजस्व संकलन गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले गत आर्थिक वर्षमा 20 अर्ब 9 करोड 48 लाख 75 हजार रुपैयाँ राजस्व संकलन भएको जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकारलाई जनतामा आशा जगाउने काम गर्न आग्रह गर्नुभएको छ। नेपालगञ्जमा हिजो भएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले जनताको ठूलो अपेक्षाका बीच गठन भएको वर्तमान सरकारप्रति जनताको भरोसा रहेको उल्लेख गर्नुभयो। उहाँले बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको भेटमा स्वास्थ्य बीमा, रासायनिक मलको अभाव, सुकुम्बासी समस्या, संविधान संशोधन लगायतका विषयमा सरकारको धारणा माग्नुको साथै राप्रपाका तर्फबाट सुझाव पनि प्रस्तुत गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय गौरवको आयोजना बबई सिंचाई आयोजनाले वार्षिक लक्ष्यको 18% प्रगति हासिल गरेको छ। 2 वर्षभित्र आयोजनाको सम्पूर्ण काम सकाउने लक्ष्यका साथ अगाडि बढेको आयोजनाले वार्षिक प्रगति 98% पुर्याएको हो। चालु आर्थिक वर्ष 2082-83 मा आयोजनाले 6 किलोमिटर मूल नहर निर्माण गरेको छ। 16 किलोमिटर शाखा र प्रशाखा नहर निर्माण गरेको छ भने यस वर्ष 1500 हेक्टर सिंचित क्षेत्र विस्तार समेत गरेको छ।
दिवंगत भएका राप्रपाका संस्थापक वरिष्ठ नेता एवं पूर्व मन्त्री फतेहसिंह थारूको सम्मानसहित हिजो अन्त्येष्टि गरिएको छ। थारूको 87 वर्षको उमेरमा बिहिबार निधन भएको थियो। नेपालगञ्जको घरवारी टोल स्थित निवासमा हृदयघात भएपछि उपचारका लागि वेस्टर्न अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। पूर्व मन्त्री थारूको कमदीस्थित सिधनिया घाटमा हिजो हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ।
मुक्त कमैया तथा भूमिहीन सुकुम्बासीहरूले प्राप्त गरेको जग्गाको हक भोग गर्न नपाइएको भन्दै दायर रिटमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले दूरगामी महत्वको फैसला गरेको छ। मुक्त कमैयाहरूले जग्गा पाएको 23 वर्ष व्यतीत भइसक्दा समेत प्राप्त जग्गाको बेचबिखन, कर्जा धितो, बन्धक वा व्यापारिक कारोबार गर्न पाउने व्यवस्था गरिएको भन्दै अदालतमा 2082 वैशाख 28 गते सार्वजनिक सरोकारको रिट दायर भएको थियो।
भरोसा बहुद्देशीय सहकारी संस्था लिमिटेड नेपालगञ्जले आयोजना गर्दै आएको भरोसा मेहेन्दी उत्सव 2083 सुरु भएको छ। महिलाको सम्मान र साउन महिनाको पावन अवसरमा पारेर वर्षेनी मेहेन्दी उत्सव आयोजना गर्दै आएको भरोसा बहुद्देशीय सहकारी संस्थाले हिजोदेखि चौथो संस्करणको आयोजना सुरु गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
अदालत जलाइँदा न्याय प्रभावित। उच्च अदालत नेपालगञ्जमा एक वर्षमा 65% मुद्दा फर्च्योट, काम चलाउ पूर्वाधार व्यवस्थापन गरेर सेवा दिइरहेको न्यायाधीश ज्ञवालीको भनाई।
उद्योगी प्रतिनिधित्व हटाउने निर्णय विरुद्ध नेपालगञ्जका उद्योगपति पनि विरोधमा। बाँकेमा 60% धान रोपाई।
जाजरकोटका माटो र ढुङ्गाका परम्परागत घर विस्थापित हुँदै बाँकेको दुर्गम क्षेत्रका बर्थिङ सेन्टरमा सुरक्षित सुत्केरी सेवा लिने बढे।
र नेपालगञ्ज भन्सारबाट 20 अर्बभन्दा बढी राजस्व संकलन, बाँकेमा कृषि भण्डारण केन्द्र निर्माण। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै सावित्री र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 2 गते शनिबार 18 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।